म्यानेजर देवेन्द्र खरेलज्यू, आज नेसनल सिटी हस्पिटल र सामुदायिकमा हामीले अब माइक्रोस्कोप भन्छौँ हामीले चाहिँ, त्यसको एउटा ह्यान्डओभर टेकओभर प्रोग्राम सानो छोटो धेरै फर्मलाइज गरिएन, त्यसले गर्दाखेरि जानकारी हुनु जस्तो लाग्छ। आदरणीय थुप्रै किसिमका पनि हाम्रो एउटा जमघट सम्भव भएको छ। त्यसलाई फेरि पछि हामी जुन कुराको बारेमा थोरै ब्रिफ अध्यक्षज्यू राजेन्द्र खरेलज्यूलाई हार्दिक
कारणले गर्दाखेरि आदरणीय सामुदायिक स्वास्थ्य केन्द्रका विशेष गरेर अब यो हामीले चाहिँ helping people for healthy life भन्ने मूल नाराका सन् 2000 स्थापना गरेका थियौँ। त्योसँग यो नारायणघाट हुँदा कोअर्डिनेसनमा चाहिँ हामीले काम पनि हामीले कोअर्डिनेसन त गर्ने गर्छौँ, तथापि चाहिँ सामुदायिक स्वास्थ्य केन्द्र भन्ने चाहिँ यो जिल्ला जनस्वास्थ्य कार्यालयसँग एफिलिएसन मतलब चाहिँ स्वीकृति लिएर हेल्थ पोस्ट वा सो सरह भनेर चाहिँ स्वीकृति ल्याएका छौँ र चाहिँ काम हाम्रो वरिपरिका 12वटा सरकारी विद्यालयहरूमा पनि लन्च विकट क्षेत्रहरूमा चाहिँ लन्च गर्दैछौँ र चाहिँ अनि उहाँले चाहिँ त्यो दाँतको कार्यक्रम चलाउने सन्दर्भमा अब लामो जानमा मैले चाहिँ यहाँलाई उहाँ नै लगेर अर्बित त्यो लजिकल्ली र साइन्टिफिकल्ली पनि राम्रो।
गर्ने गरेर चाहिँ हामी चाहिँ कम्युनिटी भन्ने हिसाबले आज डाक्टर साहबहरू लान खोजेको र प्रफिट मेकिङ त बिजनेसको आफ्नो मोटिभ भइहाल्यो, सँगसँगै हामी के हो भन्दाखेरि सामाजिक उत्तरदायित्व पनि हामी छौँ है, कम्युनिटीमा काम गर्छौँ भन्ने हिसाबले चाहिँ यो प्रोग्रामलाई हामी अगाडि बढाउन खोजिरहेको छौँ।
सबैलाई सम्बोधन दिएपछि है कम्युनिटीको आधारमा अब हेल्थ क्याम्पहरू एक्सटेन्ड गर्ने, थुप्रै सर्भिस पुर्याउने, बिरामीहरू त्यहाँबाट आउनुभएका बिरामीहरूलाई सहुलियत दरमा उपचार गरिदिने काम चाहिँ हामीले पहिलेदेखि नै गरिआएकै हो। त्यसलाई हामीले एउटा रेस्पोन्सिबिलिटी भन्न ठान्दैनौँ। यसलाई चाहिँ हामीले एउटा प्रफिट मेकिङ भन्दा पनि अब त्यो संस्था र त्यो जुन डोनर संस्था।
सामुदायिक स्वास्थ्य केन्द्रमा इएनटीमा मात्रै लिमिटेसन छैन, अरू हेल्थ प्रोग्रामहरू पनि हामीले सञ्चालन गरिरहेको छौँ।
समय।